12 गाउँ बारे बिराज भन्छन्, नेपाली एक्सन फिल्मलाई केजिएफ, सलार, पठानसँग तुलना नगरौं। बिराज भट्ट दोस्रो निर्देशकीय फिल्म 12 गाउँ लिएर फर्किँदैछन्। डेब्यू निर्देशकीय फिल्म साङ्लो रिलिजको 4 वर्षपछि उनको पछिल्लो फिल्म दशैंको फुलपातीमा रिलिज हुँदैछ। फिल्मले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा केही कुराले खास थियो। सो प्रेस मिट मार्फत बिराजले पहिलो पटक छोरालाई मिडिया सामु एक्टरको रूपमा इन्डोर्स गरे। डेब्यू एक्टर्स तथा पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्काको लागि पनि फिल्म करियरको पहिलो प्रेस मिट थियो। यो पत्रकार सम्मेलनमा निर्देशक तथा अभिनेता बिराजले मुख्यतः घरेलु फिल्मबाट पछिल्लो समय एक्सन जनरा हराउँदै गएकोमा चिन्ता प्रकट गरे। बीचमा एक्सन विधा कता कता हराए जस्तो भयो, ओझेलमा परे जस्तो भयो, त्यो फिल्म इन्डस्ट्रीको लागि पनि दुर्भाग्य थियो, उनले भने। हाम्रा दर्शकले साउथका एक्सन फिल्म हेरेर रमाइलो गरिरहेको देखेँ मैले, बिराज भट्टले भने। नेपाली फिल्मलाई माथि उठाउन आफूले 12 गाउँ बनाएको दावी उनको थियो। दशैंमा अन्य दुई भन्दा सुपरहिट होस् भन्ने मात्र मेरो चाहना होइन, मेरो चाहना नेपाली चलचित्रलाई कसरी माथि उठाउने भन्ने हो, उनले भने। विगत 10 वर्षदेखि बच्चालाई पनि ट्रेनिङ गराउनुको कारण पनि त्यही हो। एक्सन फिल्मलाई विदेशी फिल्मसँग तुलना गर्ने प्रवृत्तिप्रति उनले गुनासो गरे। कमेडी सिनेमालाई मिडिया र दर्शकले बाहिरको सिनेमासँग तुलना गर्दैन, अर्गानिक मुभी भन्नेहरूको पनि कहीँ कसैसँग तुलना गर्दैन, फ्यामिली ड्रामामा पनि कहीँ कतै तुलना गर्दैन। उनी भन्छन्, जब हामी एक्सन फिल्म बनाउन थाल्छौँ, केजिएफ जस्तो छ, पठान जस्तो छ, सलार जस्तो छ भन्छन्। कति ठुलो चुनौती छ, ल हेर्नुस्, त्यस्तो फिल्म हामी बनाउन सक्छौँ त? पैसामा हामी सक्दैनौँ, यथार्थ कुरा यही हो। डेब्यू एक्टर समीरले नेपाली फिल्ममा आफूले आफ्नो फ्युचर नदेखेको बताए। मैले भविष्यलाई अहिलेसम्म सोचेको छैन, यही चरणलाई रमाइलो गरिराखेका छु, उनी भन्छन्। मार्गदर्शन उहाँले गर्नुभएको हो। मान्छेको जीवनमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे अर्को दिशामा फर्किन्छ। उनले 12 गाउँमा आफ्नो एक्सन र शारीरिक बनावटको श्रेय बुबा बिराजले जाने बताए। तपाईँलाई एक्सन र बडी मन परेको होला, त्यसको 20% मलाई जान्छ होला, 80% बुबालाई जान्छ, उनले भने। बिराजले आफूमा जोस र ऊर्जा ल्याएको समीरले बताए। म अहिले पनि बिराज भट्टको छोरा हो, म सधैँ बिराज भट्टकै छोरा रहनेछु। घाटा त म केही पनि देख्दिनँ, म फाइदै फाइदा देख्छु, किनभने उहाँ मेरो बुबा पनि हो, उनले भने। उहाँ मेरो गुरु पनि हो, उहाँले मलाई मोटिभेट पनि गर्नुहुन्छ, ममा जोस र ऊर्जा ल्याउने पनि उहाँ नै हो। न्यान्सीले भने समीरको प्रशंसा गर्दै आगामी सुपरस्टार भएको बताइन्।